साथीहरू नमस्कार, म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्माको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टीएससी बुस्टअपमा। साथीहरू माध्यमिक तह केन्द्रित 15 दिने कमान्डो कोर्स अन्तर्गत यो युनिट 3 को सेकेन्ड पार्ट सिकाइका सिद्धान्तहरू लिएर म उपस्थित भएको छु। यसभन्दा अगाडिका भिडियोहरूमा पनि मैले सिकाइ सिद्धान्तहरू चाहिँ राखेको छु। ती सिकाइ सिद्धान्तहरू त्यही भिडियोबाट नै हेर्नुहोला। जस्तो शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, कार्यप्रयोग सम्बन्ध प्रत्यावर्तन, प्रयत्न र भुल सिकाइ, त्यसै गरी दृष्टि सिकाइ का कुराहरू चाहिँ मैले पहिले नै गरिसकेको छु। माध्यमिक तहको लागि चाहिँ बाँकी रहेका दुईवटा सिकाइ सिद्धान्तको बारेमा म चर्चा गर्न गइरहेको छु। अब म चाहिँ जिन पियाजेको संज्ञानात्मक विकासको सिद्धान्ततर्फ प्रवेश गर्न चाहन्छु। साथीहरू, जिन पियाजेको संज्ञानात्मक विकासको सिद्धान्तलाई पियाजेको तार्किक संरचनावाद पनि भनिन्छ। नम्बर फर्स्ट, यो चाहिँ सन् 1936 मा उनले प्रयोगमा लिएका थिए र यसको गुदी कुरो के भन्दा उनले बालकको निश्चित चरणहरूमा मानसिक विकास हुन्छ भनेको छ। यही हो साथीहरू, जिन पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त भनेको चाहिँ उनले बालकको निश्चित चरणहरूमा मानसिक विकास हुन्छ भनेका छन् र ती मानसिक विकासका चरणहरू चाहिँ व्याख्या गरेका छन्। यही हो उनको संज्ञानात्मक विकासको चाहिँ सिद्धान्त भनेको साथीहरू। अब पियाजेको विकासात्मक चरणहरू अनुसार चाहिँ चारवटा चरणहरू रहेका छन्। बौद्धिक चरण चाहिँ चारवटा रहेका छन्। पहिलोमा रहेको छ संवेदन क्रियात्मक चरण। तपाईँहरूले जान्नु पर्यो ती चारवटा चरण के के हुन् र ती चारवटा चरणमा के के हुन्छ, यति जान्नु पर्यो। पहिलो रहेको छ साथीहरू संवेदित क्रियात्मक चरण। संवेदित क्रियात्मक चरणको अवधि चाहिँ जन्मदेखि चाहिँ 2 वर्ष रहेको छ। यसमा चाहिँ पूर्व शाब्दिक र पूर्व सांकेतिक उमेर पनि भनिन्छ। यसलाई पूर्व शाब्दिक र पूर्व सांकेतिक उमेर पनि भनिन्छ। भने सहज र इन्द्रिय क्रियाकलापहरू गर्न सक्छन्, जस्तो आँखा झिम्क्याउने, खुट्टा फटकार्ने कामहरू चाहिँ यस चरणमा गर्न सक्छन्। भने यो चरणको चाहिँ लक्ष्य निर्देशित हुन्छ अथवा लक्ष्य निर्देशित क्रियाकलापहरू हुन्छन्। जस्तो गुन्द्रीमा बल देखेको छ भने त्यो बल पाउनको निम्ति गुन्द्री नै तान्ने गर्छ। यो चाहिँ संवेदित क्रियात्मक चरण हो। एक्लै खेल्ने स्वभावका हुन्छन् उनीहरू र सोसल कोअर्डिनेसनको प्रक्रिया पनि सुरु हुन्छ संवेदित क्रियात्मक चरण। अब तपाईँलाई क्वेसन आउने भनेको चाहिँ जस्तो बल, गुन्द्रीको बल देख्दा गुन्द्री नै तान्नु तलको मध्ये कुन चरणमा पर्दछ भन्ने तरिकाले आउने हो क्वेसन। त्यसैले यति कुरो जान्नुभयो भने संवेदित क्रियात्मक चरणबाट आउने क्वेसनहरू चाहिँ मिल्छ साथीहरू। भने साथीहरू दोस्रो रहेको छ पूर्व क्रियात्मक चरण, 2 देखि 7 वर्षको उमेर। पूर्व धारणात्मक अवस्था र अन्तर्ज्ञानी अवस्था भनेर दुई चरणमा चाहिँ विभाजन गरिएको छ यो पूर्व क्रियात्मक चरणलाई पनि। भने यस अवस्थामा चाहिँ साङ्केतिक रूपमा चित्रण गर्न सक्ने हुन्छन् उनीहरू, जस्तो दाइ दिदीको पुतली बनाएर चाहिँ खेल्ने काम गर्छन्। यो चाहिँ पूर्व क्रियात्मक चरणमा पर्दछ। तर पिण्ड, लम्बाइ, तरल, सङ्ख्याको चाहिँ ज्ञान त्यो पिण्ड, लम्बाइ, तरल र सङ्ख्याको धारणा, त्यो ज्ञानको विकास चाहिँ उनीहरूमा भइसकेको चाहिँ हुँदैन पूर्व क्रियात्मक चरणमा साथीहरू। भने अब तेस्रो रहेको छ ठोस क्रियात्मक चरण, 7-8 देखि 11 वर्ष। ठोस क्रियात्मक चरणमा एकदम इम्पोर्टेन्ट कुरो चाहिँ तपाईँले बुझ्नु पर्यो, बालबालिकाले शिक्षण सामग्रीको उपस्थितिमा मात्र समस्या समाधान गर्न सक्छ। इक्जाममा आउने गर्छ कसरी? बालबालिकाले शिक्षण सामग्रीको उपस्थितिमा मात्र समस्या समाधान गर्न सक्नु तलको मध्ये कुन चरणमा पर्दछ भन्ने तरिकाले क्वेसन सोध्नु। त्यस कारणले गर्दा यो भनेको चाहिँ ठोस क्रियात्मक चरण। भने चौथो रहेको छ औपचारिक क्रियात्मक चरण। यसको एज चाहिँ 11 देखि 15 वर्ष रहेको छ। यस अवस्थामा चाहिँ जटिल तर्कशक्ति प्रयोग गरी समस्याको समाधान गर्न सक्दछन्। वैज्ञानिक सोचाइ र औपचारिक गणितीय तार्किकतामा सक्षम हुन्छन्। पूर्ण रूपले उनीहरूमा चाहिँ क्रिएटिभिटीको चाहिँ डेभलप भइसकेको हुन्छ। यो चाहिँ ख्याल गर्नु, तर्क शक्ति चाहिँ हुन्छ, क्रिएटिभिटीको पूर्ण रूपमा डेभलप भइसकेको हुन्छ। त्यो भनेको चाहिँ औपचारिक क्रियात्मक चरण छ। भने यो पियाजेको सिद्धान्तमा चाहिँ यो चारवटा आधारभूत कुराहरू चाहिँ जान्नै पर्ने हुन्छ साथीहरू। यस सिद्धान्तका चारवटा आधारभूत धारणाहरू रहेका छन्। पहिलो चाहिँ the schema छ। स्किमा भनेको चाहिँ धारणा, वातावरणीय अवस्थाप्रति बालकले निर्माण गर्ने धारणा हो यो। स्किमाको अस्तित्व गर्भाधानदेखि नै सुरु हुन्छ र क्रमशः बढ्दै जान्छ भन्ने गरिएको छ। छोटोमा स्किमा भनेको कुनै पनि वस्तु पदार्थ वातावरणप्रति देखाउने, त्यो प्रति बनाउने बच्चाको धारणा भनेको चाहिँ स्किमा हो।
भने अर्को छ एसिमिलेसन, आत्मसातकरण भनिन्छ नेपालीमा, पुरानो ज्ञानलाई नयाँ ज्ञानसँग जोड्नु। एसिमिलेसन भनेको के हो भन्ने तरिकाले आउँछ, यति जान्नु होला। पुरानो ज्ञानलाई नयाँ ज्ञानसँग जोड्नु भनेको एसिमिलेसन हो भने एकोमोडेसन अनुकूलन, पुराना धारणा परिवर्तन गरी नयाँ धारणा निर्माण गर्नु भनेको चाहिँ एकोमोडेसन अथवा अनुकूलन हो। अनुकूलन भनेको तलको मध्ये के हो अथवा चाहिँ आत्मसातकरण भनेको तलको मध्ये के हो भनेर क्वेसन आउने गर्दछ साथीहरू। भने अर्को रहेको छ इक्विलिब्रियम, यो भनेको चाहिँ सन्तुलन। पुरानो धारणाले काम नगरेमा नयाँ धारणा निर्माण गरी एडजस्ट हुने काम चाहिँ के हो? इक्विलिब्रियम हो। यो चाहिँ आत्मसातकरण र अनुकूलनको सहायताले चाहिँ सन्तुलन गर्ने काम गरिन्छ। ल साथीहरू, यो पियाजेको सिद्धान्तमा यति कुरो जान्नुभयो भने यसबाट आउने क्वेसन चाहिँ 100% मिल्छ साथीहरू।
लेटेस्ट तपाईको चाहिँ कन्सेप्ट हो कन्स्ट्रक्टिभिजम, निर्माणवाद। यसलाई भिगोत्स्कीले चाहिँ सामाजिक निर्माणवादको चाहिँ संज्ञा दिएका छन्। त्यसो भने यो सामाजिक निर्माणवादले चाहिँ के भन्छ त? यो सामाजिक निर्माणवादले चाहिँ के भन्दछ त भन्दा यसले के भन्छ भन्दा साथीहरू, knowledge is constructed not transferred. हेर्नुहोस् है, ज्ञान भनेको चाहिँ निर्माण हुने विषयवस्तु हो, यो चाहिँ ट्रान्सफर्ड हुने विषयवस्तु होइन। Only the information is transferred. Information सूचना चाहिँ ट्रान्सफर हुन्छ, तर नलेज यो ज्ञान भनेको चाहिँ कहिले पनि ट्रान्सफर हुँदैन। ज्ञान भनेको निर्माण हुने विषयवस्तु हो भन्छ यसले। नम्बर फर्स्ट यो बुझ्नु होला। निर्माणवादले के भन्यो? Knowledge is constructed, it is not transferred, only the information is transferred भन्छ नम्बर फर्स्ट। नम्बर सेकेन्डमा बुझ्नु पर्यो साथीहरू, यो भिगोत्स्कीको सामाजिक निर्माणवादलाई सामाजिक सांस्कृतिक सिद्धान्त पनि भनिन्छ। के पनि भनिन्छ भन्दा सामाजिक सांस्कृतिक सिद्धान्त, सामाजिक सांस्कृतिक सिद्धान्त पनि भनिन्छ, सिद्धान्त पनि भनिने। हेर्नुहोस् है, सामाजिक सांस्कृतिक सिद्धान्त भनियो। सामाजिक सांस्कृतिक सिद्धान्त भन्नुको अर्थ के हो भन्दा सामाजिक सांस्कृतिक परिवेशमा हुने सिकाइ नै के हो? सामाजिक निर्माणवाद हो। ख्याल गर्नुहोस्, सामाजिक सांस्कृतिक परिवेशमा हुने सिकाइ, सामाजिक सांस्कृतिक परिवेशमा हुने सिकाइ नै के हो? सामाजिक सांस्कृतिक परिवेशमा हुने सिकाइ नै के हो? सामाजिक निर्माणवाद हो भन्यो। निर्माणवाद हो, यो कुरो बुझ्नु पर्यो, निर्माण। ल साथीहरू, अब यसको अर्थ के हो भन्दा विकासमा समाजको विशेष योगदान हुन्छ भन्छ यसले। सिकाइमा के हुन्छ? समाजको विशेष योगदान हुन्छ। सिकाइमा समाजको विशेष योगदान हुन्छ। अर्थात् यसले केलाई जोड दियो भन्दा सामाजिक अन्तर्घुलन, सामाजिक अन्तर्घुलन, सामाजिक हैन अन्तर्क्रिया, हेर्नुहोस् है त, सामाजिक अन्तर्घुलन, सामाजिक अन्तर्क्रियालाई चाहिँ यसले बढी जोड दियो। किनभने ज्ञान भनेको चाहिँ निर्माण हुने विषयवस्तु हो। निर्माण हुनुको निम्ति के चाहियो? राम्रो वातावरण चाहियो। त्यो वातावरण चाहिँ कहाँ पाइन्छ भन्दा समाजमा पाइन्छ, जहाँ बहु सांस्कृतिक हैन विशेषताहरू पनि रहेका हुन्छन्, पहिचानहरू पनि रहेका हुन्छन्। त्यस कारणले गर्दा सामाजिक सांस्कृतिक परिवेशमा चाहिँ ज्ञानको निर्माण हुन्छ र सामाजिक अन्तर्गुलन, सामाजिक अन्तर्क्रिया हुँदाखेरि ज्ञान चाहिँ के हुन्छ? निर्माण हुन्छ भन्ने कुरो। अब यसलाई अर्को तरिकाले कसरी बुझौँ भन्दा साथीहरू, जुन बालकले चाहिँ जुन बालकले समाजका चाहिँ बुद्धिजीवी, शिक्षक, त्यसैगरी परिवारका सदस्य हैन, साथीहरू बढी बोलचाल गर्दछ, उसको सिकाइ त्यति नै बढी हुन्छ भन्छ साथीहरू। उसको सिकाइ त्यति नै बढी हुन्छ। यो सिद्धान्तले यही भन्छ साथीहरू। जुन बालकले समाजका बुद्धिजीवी, शिक्षक, परिवारको सदस्य, साथीहरूसँग बढी बोलचाल गर्छ, अर्थात् जति बढी अन्तर्क्रियामा बालकले भाग लिन्छ त्यति नै बढी सिकाइ हुन्छ भन्ने कुरो यो सिद्धान्तले गर्छ। अब यो सिद्धान्तको कुरो गर्दा तीनवटा टर्मिनोलोजी चाहिँ तपाईहरुले जान्नै पर्ने हुन्छ साथीहरू। कतिवटा? तीनवटा चाहिँ टर्मिनोलोजी चाहिँ तपाईहरुले जान्ने।
ल साथीहरू, नम्बर फर्स्टमा रहेको छ ZPD। के अरे साथीहरू? ZPD। ZPD भनेको चाहिँ जोन अफ प्रोक्सिमल डेभलपमेन्ट। यो भनेको चाहिँ ZPD को चाहिँ फुल फर्म भयो, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट। अब जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भनेको चाहिँ के हो भन्दा यो भनेको चाहिँ साथीहरू सिक्न सक्ने क्षमता, सिक्न सक्ने क्षमता, बालकको सिक्न सक्ने क्षमतालाई ZPD को नामले चिनिन्छ। अथवा अर्को शब्दमा भन्दा साथीहरू आफै गर्न नसक्ने, ख्याल गर्नुहोस् है, आफै गर्न नसक्ने तर उचित सहयोग पाएमा, उचित सहयोग पाएमा गर्न सक्ने सिपहरूको क्षेत्र, सिपहरूको क्षेत्रलाई जनाउँछ। हेर्नुहोस् त एकचोटि, आफै गर्न नसक्ने तर उचित सहयोग पाएमा गर्न सक्ने सिपहरूको क्षेत्र भन्नाले चाहिँ ZPD, Zone of proximal डेभलपमेन्टलाई जनाउँछ साथीहरू। तपाईँहरूले एक्जाममा चाहिँ कसरी सोध्छ भन्दा ZPD को फुल फर्म के हो भनेर पनि सोध्न सक्छ, अथवा ZPD भन्नाले तलको मध्ये कुनलाई जनाउँछ भन्ने तरिकाले चाहिँ सोध्ने हो। त्यस कारणले गर्दा यति कुरो बुझ्नुभयो भने ZPD को बारेमा चाहिँ क्लियर हुनुहुन्छ साथीहरू। अब सेकेन्ड टर्मिनोलोजी रहेको छ साथीहरू MKO।
Terminology MKO, the more knowledgeable, यो भनेको चाहिँ के, बच्चा भन्दा जान्ने अन्य व्यक्ति अथवा वस्तु हुन सक्छ। जस्तै बच्चाभन्दा जान्ने अन्य व्यक्तिहरू को हुन सक्छन्? शिक्षक हुन सक्छ, हैन, साथीहरू हुन सक्छन्, वस्तु अन्तर्गत चाहिँ जस्तो कम्प्युटर हुन सक्छ, हैन, बुक हुन सक्छ इत्यादि। यस प्रकार MKO भनेको चाहिँ बच्चाभन्दा जान्ने अन्य व्यक्ति हो वस्तु। MKO भन्नाले तलको मध्ये कुनलाई जनाउँछ अथवा MKO को अर्थ तलको मध्ये कुन हो भन्ने तरिकाले चाहिँ हैन क्वेसन सोध्ने गर्छ। त्यस कारणले गर्दा एकदम क्लियर हुनु होला MKO भनेको चाहिँ के रहेछ। अब तेस्रो टर्मिनोलोजी रहेको छ साथीहरू स्क्याफोल्डिङ। तेस्रो भनेको चाहिँ स्काफोल्डिङ।
स्काफोल्डिङ भनेको चाहिँ के? फोल्डिङ भनेको चाहिँ अस्थायी सहयोग अथवा यसलाई टेवा दिनु पनि भनिन्छ। अब कन्स्ट्रक्टिभिजम अनुसार स्क्याफोल्डिङले चाहिँ के जनाउँछ भन्दा लर्निङ फ्रम एमकेओ, लर्निङ फ्रम एमकेओ, अस्थायी सहयोग अथवा टेवा चाहिँ कोबाट लिने हो त भन्दा आफूभन्दा जान्नेबाट लिने हो। आफूभन्दा जान्ने अथवा बच्चाभन्दा जान्ने व्यक्ति वा वस्तु भन्नाले चाहिँ केलाई जनाउँछ? त्यो भनेको चाहिँ एमकेओलाई जनाउँछ, जुन अघि भर्खरै मैले होइन टक गरेँ। त्यस कारणले गर्दा लर्निङ फ्रम एमकेओ हो स्काफोल्डिङ, अस्थायी सहयोग लिने काम होइन। भिगोत्स्कीको कन्स्ट्रक्टिभिजम सामाजिक निर्माणवादमा चाहिँ यति कुरो ख्याल गर्नु होला। Number first, knowledge is constructed, it is not transferred भन्ने कुरो। सेकेन्ड, यो भनेको चाहिँ लेटेस्ट अवधारणा हो, सामाजिक सांस्कृतिक परिवेशमा चाहिँ ज्ञानको निर्माण हुन्छ भन्ने कुरो हो। र यी तीनवटा टर्मिनोलोजी, र यसले विशेष गरी केमा जोड दियो? समाजमा जोड दियो, संस्कृतिमा जोड दियो। ख्याल गर्नुहोस्, समाज संस्कृतिमा चाहिँ ज्ञानको निर्माण हुन्छ र यो तीनवटा टर्मिनोलोजी चाहिँ ख्याल गर्नुभयो भने यसबाट आउने क्वेसन चाहिँ 100% मिल्छ साथीहरू, ढुक्क हुनु होला। ल साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको रचनात्मक सुझावको अपेक्षा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा अगाडि कृपया यस भिडियोलाई लाइक, कमेन्ट तथा सब्सक्राइब पनि गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। नमस्कार।